यो देखिएको दृश्य चाहिँ म्याग्दी जिल्लाको बेनी बजार, जहाँबाट मुस्ताङ, अपर मुस्ताङ हुँदै चाइना बोर्डरसम्म पुग्न सकिन्छ।
धन्न म चाहिँ भित्रतिर परेँ है साथी।
अनि अघिको बसहरू यहीँदेखि छिटेर आयो।
अति तातो, जिब्रो बिग्रे जस्तो छ त।
यो तातो पानीमा,
यो अति नै तातो लाग्यो। कस्तो रहेछ सर उता मलमा चाहिँ?
तातो पानी भनेको ऊ त्यो पर देखाउँदैछ नि यो ढुङ्गाको।
मुस्ताङ जाने क्रममा, मनाङ मुस्ताङ जाने क्रममा रूप्से झरनामा छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ।
माथि यो
पाइँदैन नि।
यहाँ त पाउँदैन नि, यहाँ त स्याउ मात्रै पाउँछ। जिन्दगीमा सानो सानो निधार भएकोहरू त यहाँ आउँदैनन् होइन सर? अलिक गतिला गतिला भएकोहरू मात्रै।
एन्ट्री गर्नुपर्ने रहेछ।
यसरी ठुलो निधार हो भने छोपेर आउनुपर्छ।
यो जतातिर फर्के पनि, जता घुमे पनि हिमालै हिमाल देख्न सकिन्छ अथवा पहाडै पहाडै देख्न सकिन्छ। माथि टुप्पा टुप्पातिर चाहिँ हिउँ परिरहेको अवस्था देखिन्छ। यो देखिएको दृश्य चाहिँ म्याग्दी जिल्लाको बेनी बजार, जहाँबाट मुस्ताङ, अपर मुस्ताङ हुँदै चाइना बोर्डरसम्म पुग्न सकिन्छ। हामी बेनी बजारमा गएर आराम गरेका थियौँ र बिहानै सबेरै हामी बेनी बजारलाई छोडेर मुस्ताङको यात्रा तय गऱ्यौँ। यो मुस्ताङको यात्रा रमाइलो हुनेछ, तपाईँ साथमै रहनुहोला। यो नयाँ ठाउँ, नयाँ परिवेश र नयाँ बाटोमा यात्रा गर्दाखेरि बेग्लै रमाइलो छ।
पनि आयो। अब गुनासो मान्छे नगर्नुहोस् है साथी हो।
यो चेपारोभित्रको बाटो अत्यन्त सुन्दर प्रकृतिका कलाहरू निहाल्दै हामी मुस्ताङतिर हुइकिरहेका छौँ।
खोला गएर छन्, खोला गएर गएर छन्।
यतिखेर ठुल्ठुला भिर भरा जहाँ आँखाले भ्याउन सक्दैन, हामी त्यही भिरको फेदी फेदी यतिखेर काली गण्डकीको तिरैतिर हामी उत्तरतिर हुइकिरहेका छौँ। यी बगरका किनार किनार हामीले यात्रा गर्दै गर्दाखेरि कतै ससाना मझौला बजारहरू भेटिन्छन्, कतै ठुल्ठुला भिरका किनारै किनार हामी उकालिरहेका छौँ। यहाँनिर कुनै घरहरूमा फुसका छाना, कुनै जस्ता र धेरै जसो चाहिँ ढुङ्गाका छानाहरू लगाइएको पाइन्छ।
ऊ त्यहाँ ऊ घर रहेछ एउटा।
होइन मुस्ताङको यात्रामा
बिस्तारै ब्रेक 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 झ्याप्पै सबैले लगाउँ। यहाँ माथि चढौँ हौ गाडी रोकेर।
गाडी नै लैजाउँ माथि। सेफ हो यो, यो खिच्नु पर्छ, यो त चाहिन्छ नि त हौ।
लु आयो त माल त, लु हो नि, हेरौँ त अगाडि।
यो चाहिँ आयो नि त, यो चाहिँ चाहिन्छ। रोड पनि देख्ने गरी छ नि, अलिक फर्क्यो हुँदैछ है क्यामेरा, क्यामेराले चाहिँ फर्क्यो। हो यो
आयो है आयो,
आयो है आयो।
आयो
अब जोडिएकै छ त नवीन यहाँ अगाडि।
आयो
बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारो।
आयो है आयो महावीर।
ओए हर्न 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 हर्न
धन्न म चाहिँ भित्रतिर परेँ है साथी।
अनि अघिको बसहरू यहीँदेखि छिटेर आयो।
ओ ओ ओ बोय ओ बोय ओ बोय
बिस्तारै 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 बिस्तारै। एकछिन म यहाँ यता थाम्छु ल मोटो।
अबुई अबुई
बिस्तारै नहल्लाउ न, नहल्लाउ।
घाँटी सर खतरा हुनुहुन्छ नि त।
आइसर भएपछि के
ढुक्कै ढुक्कै दिन्छ नि के।
भाइ साहब ब्रेक लाग्नु मारेर अनि भन्नु है, हामी पनि
हजुर
हतार निस्केर थाम्छौँ है।
के को निस्किन भ्याइछ, ती थिचेको थिचेको गऱ्यो नि।
थिचेको छ, थिचेको छ।
यात्राको क्रममा कतै पुरै डर लाग्दा भिडका बिचबाट बाटो बनाइएको बाटोबाट यात्रा गर्नुपर्ने रहेछ।
सजिलो त यही छ नि, अब उता न बनायो दिइहाल्यो, खोला पनि हेर्न पाइयो, डाँडा पनि हेर्न पाइयो।
होइन, यहाँ रोक्नै पर्ने ठाउँ
कतै माथिको ढुङ्गा खसेर किस्ला कि भन्ने मनमा चिसो पस्ने खालको बाटोहरू पनि निर्माण गरिएको छ। यो चाहिँ म्याग्दी जिल्लामा पर्दो रहेछ।
होइन, उता चाहिँ सुरु हो।
जोमसोम चाहिँ कता हो त? यता हो? ए उता।
ए हो हो,
हामी जोमसोम गयो होइन?
यहाँ निकाल्ने रहेछ कहाँको।
तुला परेको ठाउँमा पुग्यो त पहाड त होइन?
बिस्तारो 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 भित्र भित्रपट्टि भित्र भित्रपट्टि हालेर अलि बिस्तारो बिस्तारो बरु ठेलौँ।
ओर्लेर
अँ
अनि यो 25 टन यो बाटोमा के गरी तान्छ त?
गाडी सहित नि, गाडी सहित 25 टन देखाएको।
अन्त गाडी सहित त ठिकैकै हुन्छ त बाटो
दुईटा गाडी पस्न नहुने चाहिँ त।
दुईटा त अटो पो पसोस्।
तातो पानी कुण्डमा यहाँहरूलाई स्वागत छ।
स्प्रिङ अन्नपूर्ण
नुहाउने डुब्ने ठाउँ छ भन्थ्यो त नि, यहाँ त होइन होला। ए यहीँ रहेछ
ए यहीँ रहेछ।
हो।
हेरेर चाहिँ जाउँ, डुबेर चाहिँ नजाउँ।
होइन, सोध्नु नि सोधौँ न।
सोधौँ न, बुझेरै जाउँ न।
र यतिखेर चाहिँ म मुस्ताङ जाने क्रममा तातो पानीमा छु। प्राकृतिक तातो पानी कुण्डमा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर लेखेको छ। मुस्ताङ जाने क्रममा यहाँ चाहिँ अब तातो पानी नुहाउने ठाउँ होला सायद। यहाँ माथि प्रकृतिका सुन्दर उपहारहरू यहाँबाट चाहिँ देख्न सकिन्छ। यो यता हेऱ्यौँ यस्तै छ, डाँडा यस्तै छ। माथि चाहिँ अब हिमाल छ, हिउँ छ है, माथि अलिअलि देखिँदैछ। मुक्तिनाथ 73 किलोमिटर अगाडि रहेछ। बिहान 6 बजेदेखि बेलुका 9 बजेसम्म यहाँनिर चाहिँ अब खुला हुने रहेछ यो ठाउँ। यहाँ चाहिँ अब प्रवेश शुल्क चाहिँ 50 रुपियाँ रहेछ र नेपालीका लागि 50 रुपियाँ र विदेशीका लागि चाहिँ 150 रुपियाँ रहेछ।
धनबहादुर गरबुजा पुन मगर। यसलाई म्याग्दी भुरुङ तातो पानी।
यो यतिखेर चाहिँ हामीले यो ब्याक साइडमा हेर्दाखेरि चाहिँ धेरैजना चाहिँ अब पानीमा डुबिराख्नु भएको अवस्था देखिराखेका छौँ।
हजुर हजुर।
कस्तो छ यो पुरै तातो पानी?
यो पानी एउटा उस हो, नुहाए यहाँ नुहाएपछि नि एउटा यो दुख्नेहरू सन्चो हुने, ग्यास्ट्रिक यिनीहरू धेरै ठिक हुन्छ।
हजुर, ए एकदमै यो जतिखेर पनि तातै हुन्छ,
एकदम यो 24 घन्टा तातो हुन्छ।
24 घन्टा है।
हजुर।
ए यहाँ यो ठ्याक्कै यो ठाउँलाई चाहिँ कसरी चिनाउन सकिन्छ?
यो ठाउँलाई चिनाउनुको लागि तपाईँहरू पोखरा हुँदै म्याग्दी बेनी आउने, बेनीबाट लगभग 14-15 किलोमिटरको आएपछि तातो पानी आउँछ।
हजुर हजुर। ए तपाईँ तातो पानीको कर्मचारी हुनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँको शुभ नाम?
आशिष चोचाङ्गे।
ए यहाँ मान्छे धेरैजना अब अघि नै देखियो होइन, डुबिराख्नु भएको छ। यहाँ यतिकै हो पर्यटकहरू आउनु हुन्छ?
हजुर, आइराख्नुहुन्छ। दिनमा 500-600 जना हुनुहुन्छ।
ए यो नेपालीको लागि कति र विदेशीको लागि के छ टिकट छ?
आइराख्नु। नेपालीको लागि 50 रुपियाँ, विदेशीको लागि 150 छ।
हामी यतिखेर तातो पानीमा छौँ। कस्तो लाग्दैछ हौ सरहरूले भनौँ त, आजको यात्रा कस्तो हुँदैछ?
गुड,
रमाइलो छ, रमाइलो रमाइलो छ।
एकदम दामी लागिरहेछ।
हाम्रो
रमाइलो पनि अति रमाइलो,
यहाँ फर्स्ट टाइम आउने चाहिँ हात उठाउन हौ, को को रहेछौँ हामी?
सबैले सबैले।
म पनि है फेरि। हाम्रो फर्स्ट टाइम यात्रा हो यो तातो पानी हुँदै मुस्ताङसम्मको यात्रा होइन सर? अब
मुस्ताङ, लोमान्थाङ, अप्पर मुस्ताङ कता कता हो।
ल अब हाम्रो जेन्जी सर हुनुहुन्छ नि त फेरि यहाँ एकदमै है, दिवस सर।
मेरो चाहिँ यो फर्स्ट टाइमको एक्सपिरियन्स हो। अब यो हिमालहरू यति नजिकबाट कहिले देखिएको थिएन। यस्तो डाँडा काँडा त हामीले त हाम्रो इलामलाई चाहिँ पुरै डाँडा काँडा भएको, डाँडा काँडा घुम्न इलाम आउन भनिन्थ्यो। यहाँ आउँदा त हाम्रोतिर त तराई जत्तिकै लाग्दो रहेछ नि त।
यो त डिल जस्तो नि पऱ्यो इलामलाई है।
डिल, हाम्रो त डिल गरा जत्तिको
यो हेरेपछि चाहिँ यो डाँडा काँडा यो भराहरू हेरेपछि चाहिँ हाम्रो इलामको डाँडा काँडा चाहिँ डिल जस्तो होइन।
इलाम चाहिँ पुरा खतरा, अर्कै खालको गुसबम्स आउने क्या, काँडै उम्रिन खोज्दो रहेछ अनि डाँडा देख्दा यस्तै छ।
फेरि खाउँ, फेरि खाउँ,
सेम तताएको पानी जस्तै छ।
पिउँ। हाम्रो हरिदाई चाहिँ तातो पानी, यहाँको अब एकदमै तातो पानी पिउँदै हुनुहुन्छ।
अर्ग्यानिक यो के अरे उत्पत्ति सृष्टिले नै दिएको तातो पानी एकदमै तातो रहेछ, मिठो पनि छ। हस्।
खै ल्याउँ ल्याउँ ल, तातो पानीको तातो पानी अब यसरी दातराम सरले ल्याएर दिनुभयो। एकदमै तातो रहेछ, मुख पनि यहाँ यसले पुरै पिल्सिने सम्भावना छ, थोरै थोरै पिउनुपर्छ। अति तातो, जिब्रो बिग्रे जस्तो छ त। दातराम सर, तपाईँले तातो पानी ल्याएर दिनुभयो, यो अति नै तातो लाग्यो, कस्तो रहेछ सर उता मूलमा चाहिँ?
यो तातो पानीमा, तातो पानी भनेको ऊ त्यो पर देखाउँदैछ यो ढुङ्गाको, यो ढुङ्गाको उतापट्टि एउटा मूल रहेछ, सानो मूल, त्यो चाहिँ व्यवस्थापन बनाएको छ। मूलमा चाहिँ 32 mm देखि 40 mm को पाइप जत्रोमा पुरै तातो पानी भलङलङ उँधोबाट आउँदो रहेछ ढुङ्गाको चेपबाट।
हजुर,
त्यहाँ यसो पानी उगाएर खानेको लागि व्यवस्था गरिदिएर त्यही पानी त्यो पोखरीमा लगेर ल्याएको रहेछ। तातो, निकै तातो, त्यो पानी उगाउन नसकिने, हात पोलेर भतभत, यो मेरो अहिले पनि हात अलिअलि पोलिरहेको छ यतापट्टि मैले उगाउँदा। र उहाँको जानकारहरूको भनाइअनुसार यो पारिपट्टिको यो प्रत्येक अहिले हामीले हेऱ्यौँ, यो प्रत्येक ठाउँमा तातो पानी रहेछ, यहाँ बाफ आउँदै रहेछ। यो ठाउँै तातो पानी भएको हुनाले अब यो प्राकृतिक हिसाबले केही भएर पानी तातिएको होला हुन चाहिँ। र यो पानी खाँदा अलिकति नुनिलो खालको पानी अनुभव भयो। र यो तातो पानी बजार यो मुस्ताङको, अब यसलाई के भन्ने र, यो प्राकृतिक रूपमा चाहिँ आउनै पर्ने ठाउँ रहेछ। खुसी लाग्यो, आइयो। यो साह्रै एकचोटि म आउन नसकेर फर्केको ठाउँ फेरि आउन पाएँ, एकदम खुसी लागेको छ। र क्यामेरा व्यवस्थापन गरिदिनु हुने आशिष सरलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँको नि पहिलो यात्रा हो यो?
पहिलो, यो पहिलो म ट्राई दोस्रो आएको पहिलो हिँड्दै आउँदाखेरि बाटाबाट फर्केको म
ए ल, आज पुरा भयो।
आज पुरा हो।
हाम्रो यात्रालाई सहज गराउने सहयात्री चाहिँ अब यही हो, हामीलाई मुस्ताङ, मनाङ मुस्ताङ, अप्पर मुस्ताङसम्म पुर्याउने हाम्रो सवारीका सामान चाहिँ यही हो।
दुई शब्द, तातो पानी त तपाईँले खानुभयो,
एकछिन
त्यो चाहिँ आयो कसरी भन्ने कौतूहलता चाहिँ छ।
आयो कसरी भन्दाखेरि अहिले खैनी खान पाइन्छ भनेर आएको, अहिले त्यो त्यत्तिकै आएको होइन।
त्यस्तो नहुन सक्छ, किनभने यहाँ हामी खाँदैनौँ।
त्यस्तो नहुन सक्छ, किनभने यहाँ भिडियोमा त्यस्तो देखिएको छैन।
ल गाजी सर, कस्तो छ हौ आज तपाईँको ड्राइभिङ यात्रा? अब तपाईँले हामीलाई त यहाँ कहाँ लानुभयो, यहाँ अचम्मै हुने ठाउँमा लानुभयो त।
यसपालिको यात्रा एकदमै रमाइलो छ र एकदम रमाइलोको साथ हामी पोखरादेखि ठक्क बेनी हुँदै त्यो तातो पानी नाका ए तातो पानी भन्ने ठाउँमा आएर गिलासमा भरेर तातो पानी खाएर अनि हामी उकालो लाग्दैछौँ। एकदम रमाइलो भइरहेछ। यो पहिलोचोटिको यात्रा हो र सकुशल हामी सरर भने ठाउँमा भने जति ठाउँमा घुमेर ठ्याक्कै 11 दिनमा घर पुग्ने लक्ष्य राखेका छौँ। त्यो चाहिँ एकदम सफल हुनेछ।
आज तेस्रो दिन रमाइलो हुँदैछ।
आज तेस्रो दिनको बिहान ठ्याक्कै घडी हेरेर ट्वाक्कै 7:16 गएको छ। यो यतिखेरको समयमा हामी चाहिँ यात्रा नै गरिरहेका छौँ। यो चेकपोस्ट पनि छ, म फित्ता पनि लाउँछु होइन, अनि बिस्तारै जाने हो। चेकपोस्ट आएको छ यो तातो पानीको ठाउँमा। अनि यहाँदेखि हामी सर लाग्यौँ। धन्यवाद।
ल राम्रोसँग हामीलाई यात्रा गराउनु, छेउतिर नलानु,
म एकदमै मिलाएर छेउतिर चाहिँ नलानु।
बरु भिडतिर लानु कि छेउतिर नलानु।
होइन, ती पनि आउँदो रहेछ नि त।
यो देखेको चाहिँ रुप्से झरना हो। यो जुन चर्चित छ, म्याग्दी र मुस्ताङको सीमावर्ती क्षेत्रमा पर्छ, यो म्याग्दी जिल्लामा पर्छ यो रुप्से झरना, अत्यन्तै चर्चित झरना। रुप्से झरना, म्याग्दीको रुप्से झरनामा तपाईँहरूलाई स्वागत छ। र यतिखेर चाहिँ हामी मुस्ताङ जाने क्रममा, मनाङ मुस्ताङ जाने क्रममा रुप्से झरनामा छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ विशाल छ, विशाल झरना छ माथि। यो प्रकृतिको एउटा सुन्दर कला पनि हो। र यहाँनिर चाहिँ यतिखेर रुप्से झरनाको काखमा छौँ। एकदम विशाल झरना।
यो हिमालको पानी, पुरै हिउँको पानी आइरहेछ र यो रूप्से झर्नामा यतिखेर चाहिँ है बबाल चिसो पनि भइरहेछ। ओ यो झर्ना चाहिँ माथिदेखि आइरहेछ है। ओ हाम्रो सरहरू पनि जाने क्रममा हुनुहुन्छ। आचो कति
रूप्से झर्नालाई छोडेर हामी फर्किरहेका छौँ। यतिखेर घाँसा पुग्न लागिसकेका छौँ। यो घाँसा क्षेत्रको यो दृश्य हो। यो यहाँतिरका बस्तीहरूमा ढुङ्गाले छाएको देखिन्छ छानो
मुस्ताङ, हामी मुस्ताङ छिरिसकेका छौँ। यो चाहिँ अब मुस्ताङका घरको संरचनाहरू
अथवा यो क्षेत्रका समुदायलाई हेर्दाखेरि अचम्म लाग्दो खालको घरहरूको निर्माण भएको छ।
यहाँको
यहाँको घरहरूको प्रकृति अलिकति फरक छ। एकदमै हिमाल, यो अत्याधिक हिउँ पर्ने भएको हुँदाखेरि यो क्षेत्र चाहिँ अब ठुल्ठुला हावा चल्ने भएको हुँदाखेरि ढुङ्गाबाट निर्माण गरेको, धेरैभन्दा धेरै ढुङ्गाको प्रयोग गरिएको छ घरहरूमा। बाटो एकदमै सहज छ। सहज रूपमा हामी मुस्ताङसम्म पुग्नेछौँ भन्ने आशामा छौँ। यतिखेर बाटो सबै पिच रहेछ, कुनै कुनै ठाउँ मात्रै भत्किएको छ, पुनर्निर्माणको अवस्थामा छ कतै कतै भने धेरै जसो चाहिँ कालो पत्रै नै छ बाटोमा, त्यस्तो असहज कहीँ पनि भेटिएन। यहाँ चाहिँ बजार रहेछ, प्रहरी चेकपोस्ट भनेको छ, तर प्रहरी कहीँ भेटिएन। जुन काली गण्डकी अघि हामी चेपारै चेपारोमा आएका थियौँ अथवा चेपै चेपमा, र अहिले चाहिँ विशाल फाँटहरू देख्न सकिन्छ यहाँनिर। यहाँ ठुल्ठुला बगरहरू देख्न सकिन्छ। यो अचम्म लाग्दो यही छ, यति ठुलो फाँट छ यहाँ माथि भने तल बेनीभन्दा केही मास्तिर गए आइसके पछाडि एकदमै साँगुरो बगर थियो अथवा खोला थियो भने यहाँ माथि चाहिँ यति ठुलो फाँटहरू छन्। यहाँनिर बाटो तल छ भने गेट माथि राखेको छ। सायदै यो बाटो माथि थियो, तर अहिले यो विकास अथवा यसलाई डेभलप गर्ने क्रममा चाहिँ बाटो तल झरेर केही तलबाट बाटो निर्माण गरिएको छ। यो बाटाका बायाँ किनारहरू हेर्दाखेरि, बायाँपट्टिका भित्ताहरू भिरहरू हेर्दाखेरि चाहिँ अहिले झर्छ कि किचाउँछ कि भन्ने डरलाग्दो भिरहरू पनि रहेछ। यो तल देखिएका चाहिँ स्याउका बगानहरू हुन्। यो एप्पल जोन रहेछ यहाँनिर।
तल हेरौँ न,
ठुल्ठुला बगरहरूमा अथवा ठुल्ठुला जमिनका फाँटहरूमा स्याउ खेती गरिरहेको अवस्था देखिन्छ। यो चाहिँ स्याउका बिरुवाहरू हुन्। यतिखेर चाहिँ ठ्याक्कै पलाउने अथवा पालुवा फेर्ने समयमा रहेछौँ हामी।
तलै हो।
थकान मानिरहेको अवस्थामा आकाशतिर चाहिँ पुरै हवाईजहाज हुर्किरहेको छ भने धरतीमा चाहिँ पुरै मुस्ताङ यात्रामा रहनुहुने यात्रीहरूको मोटरसाइकल गाडी चाहिँ हुर्किरहेको अवस्था देख्न सकिन्छ।
अब चाहिँ हामी जोमसोम नजिक पुगिसकेका छौँ। यो एकदमै मजाको छ भ्यूहरू छ। यतापट्टि यो ठुल्ठुला पहाडहरू छ भने पारिपट्टि हामीले चाहिँ पुरै हिउँ हेर्न पाइन्छ। माथि डाँडामा हिउँ हिउँ परेको छ।
हामी यतिखेर मार्फा पुगिसकेका छौँ। यो चाहिँ देखिएका बजारहरू मार्फाका बजारहरू हुन्। तल देखेका पुरै स्याउका ठुल्ठुला खेतीहरू पनि देख्न सकिन्छ। स्याउका धेरैवटा ब्रान्डहरू बन्द रहेछन्। यसबाट अल्कोहल, रक्सी, त्यसै गरी जुस, त्यसै गरी यसलाई चाहिँ चना अथवा सिकुटी चनाको रूपमा पनि यहाँको विशेष कोसेली रहेछ।
यहाँनिर एक सेकेन्ड है।
एकैछिन हामीले थकाइ माऱ्यौँ यहाँनिर आएर। यो माथि ठुल्ठुला पहाडहरू छन् यहाँनिर, हिमाल हिउँ पर्ने क्षेत्रहरू।
च्याङ्रा होला होइन, च्याङ्रा
यहाँ माथि चाहिँ च्याङ्राहरू रहेछन्, च्याङ्राहरू चरिरहेको अवस्था देख्न सकिन्छ माथि माथि डाँडातिर भिरतिर।
यो च्याङ्रा भनेको चाहिँ भिरै चर्ने हो।
स्याङ खोला थकाली सामुदायिक
यस्तै रहेछ।
होमस्टे रहेछ।
होमस्टेको हार्दिक स्वागत छ। होमस्टे रहेछ नि यता माथि।
घर चाहिँ सबै यो होमस्टे माटाका रहेछन्।
माथि यो
यो हामी बजार आएको
आइसक्यो।
ए हो जोमसोम।
अरे एयरपोर्ट हेर्दा त
सर त कहाँबाट झर्ने? यहाँ त होइन नि,
यो जोमसोम चाहिँ अचम्म लाग्दो ठाउँमा रहेछ। जतिखेर म सुन्थेँ 12 बजे हावै सरर भन्ने, त्यतिखेर म के कल्पना गर्थेँ भन्दाखेरि चाहिँ अब पक्कै पनि अग्लो डाँडामा रहेको छ र भन्ज्याङतिर परेको हुनसक्छ।
होइन?
त्यही भएर चाहिँ अब अत्याधिक हावा चलेर 12 बजे हावै सरर भन्ने गीत चाहिँ गाइएको होला जस्तो लागेको थियो। तर ठ्याक्कै त्यसको विपरीत रहेछ, खोला बगरको किनारमा रहेछ जोमसोम।
एयरपोर्टबाट आएर मान्छेहरू
मलाई चाहिँ जेसुकै भए पनि नि म चाहिँ किन्छु ल।
यहाँ पाइँदैन नि।
अरे कस्तो
यहाँ त पाउँदैन नि, यहाँ त स्याउ मात्रै पाउँछ।
त्यसो नगर्नु
एउटा प्रमुख सहरको रूपमा लिन सकिन्छ जोमसोमलाई। यो मुस्ताङ जिल्लाको प्रमुख सहरको रूपमा लिन सकिँदो रहेछ। एकदमै ठुलो बजार रहेछ।
12 बजे हावा सरर चाहिँ कहाँ हो त?
यही हो।
ए म त डाँडामा होला भन्छु नि।
होइन, मैले पनि सोचिरहेको थिएँ कि जोमसोम चाहिँ डाँडै होला,
डाँडैमा हो, मैले त्यसो
पारी लेखेको छ, भित्तामा छ है भनेर।
त्यही लागिरहेको थियो कि।
फेरि के लेखेको छ भित्तामा?
चट्टान लेखाएको छ एउटा।
Welcome for के हो?
पानी पर्ने सिजन बेला त हो, अरू बेला पर्छ
क्लाइम्बिङ। यो पहाड चढ्ने ठाउँ रहेछ।
पानीले।
अब यहाँदेखि माथिको फरक दृश्य देख्न सकिन्छ। यो माटोका बनावटहरू।
जिन्दगीमा सानो सानो निधार भएकोहरू त यहाँ आउँदैनन् होइन सर? अलिक गतिला गतिला भएकोहरू मात्रै
एन्ट्री गर्नुपर्ने रहेछ।
यसरी ठुलो निधार भने छोपेर आउनुपर्छ।
एन्ट्री गर्नुपर्ने रहेछ नि।
कुलिङ वाटर जिरो,
के लिनुपर्ने रहेछ यहाँ?
इन्ट्री होला। खोइ त्यो त अफिसमा पनि पठाउँदैछ।
पानी नै छैन।
गरबजोङ गाउँपालिका होइन सर?
गरबजोङ, गरबजोङ गाउँपालिका मुस्ताङ।
गरबजोङ गाउँपालिका।
यो मुस्ताङको जोमसोम। अब हामी यहाँदेखि यता कागबेनी हुँदै माथि मन्दिरमा पुगेर दर्शन गरेर जाँदैछौँ हामी यहाँ।
यतिखेर चाहिँ हामी जोमसोममा आइपुगेका छौँ। यो कागबेनी जाँदैछौँ यतिखेर। र यहाँ चाहिँ वरिपरि हिमालै हिमाल छ।
पहाडै पहाडले घेरिएको ठाउँ रहेछ यो जोमसोम भन्ने ठाउँमा। हावा निकै चल्दो रहेछ यहाँनिर। जोमसोमे बजारमा हावा सरर भन्थे, त्यस्तै यहाँ पनि निकै हावा चल्दो रहेछ। यो जतातिर फर्के पनि, जता घुमे पनि हिमालै हिमाल देख्न सकिन्छ अथवा पहाडै पहाड देख्न सकिन्छ। माथि टुप्पा टुप्पातिर चाहिँ हिउँ परिरहेको अवस्था देखिन्छ।
यो चाहिँ घरबजोङ गाउँपालिका मुस्ताङ अब हामी प्रवेश गरिरहेका रहेछौँ र यहाँनिर हार्दिक स्वागत छ भनेर पनि लेखेको छ। यो अत्यन्तै सुन्दर ठाउँ रहेछ यो घरबजोङ गाउँपालिका। यो ठ्याक्कै जोमसोम भन्ने ठाउँ चाहिँ अत्यन्तै सुन्दर ठाउँ पनि हो छ। यहाँ आइसकेपछि हिमालहरू देख्न सकिन्छ। माथि चिसो चिसो, माथि यो स्नो ग्लेसियर भएको हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। माथि हिमहरू माथि माथि पग्लेर तल तलसम्म झरेको छ।
हेलो।
अब ल जोमसोमबाट हामी कागबेनीतिर हुइकिन लागेका छौँ। हाम्रा सम्पूर्ण अब यात्री साथीहरू सबै भित्र पसिसकेका छौँ।
हिमाली क्षेत्रमा अत्याधिक पर्यटनको आगमन हुने क्षेत्र। बाटोहरू एकदम राम्रा छन्। यहाँनिर एकदमै राम्रा पिचका बाटाहरू छन्, कहीँ कतै खाल्टाखुल्टी पनि देखिँदैन यो मुस्ताङ क्षेत्रमा। माथि हामीले चाहिँ पुरै हिउँ देखिरहेका छौँ। यो एकदमै हिमपात क्षेत्र रहेछ, अझ हिउँ परिरहेको अवस्था छ। यो सुन्नुमा आएअनुसार अथवा जानकारी प्राप्त भएअनुसार यो हामी यतिखेर दौडिरहेको अथवा गुडिरहेको बाटोहरूमा, यी बगरहरूमा सबै ठाउँ हिउँ हिउँ हुन्छ अरे। तर यहाँ चाहिँ के हुन्छ भने ठुल्ठुला बर्सात हुँदैन भन्ने कुरा छ। यो हिमाली क्षेत्रमा ठुल्ठुला बर्सात हुँदैन, अलिअलि पानी पर्ने अथवा वर्षा हुने हो, तर त्यस्तो तराईतिर परे जस्तो, पहाडतिर परे जस्तो चाहिँ ठुलो पर्दैन। त्यही भएर होला खोलाका किनार किनारमा पनि घरहरू निर्माण गरिएको पाइन्छ। अब हामी कागबेनी पुग्नै लागेका छौँ। जानकारी प्राप्त भएअनुसार हामी कागबेनी पुगिसकेका छौँ। अब यो धेरै छैन, अब